आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ 2081 कम्प्युटरको चाहिँ 2081 मा चाहिँ जाभा स्क्रिप्टबाट चाहिँ सोधेको क्वेसनको बारेमा चाहिँ आज हामी यस भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। हामीलाई चाहिँ जाभा स्क्रिप्टबाट चाहिँ यहाँबाट चाहिँ फिक्स हामीलाई चाहिँ 5 मार्क्सको चाहिँ प्रोग्रामिङ क्वेसन सोध्छ हैन, एउटा एमसिक्यूमा पनि आउन सक्छ। र यो जाभा स्क्रिप्ट र पिएचपी को क्वेसन भनेको हामीलाई अरमा आउने हो। र यो जाभा स्क्रिप्टबाट चाहिँ हामीलाई एउटा के क्वेसन सोधेको रहेछ भन्दाखेरि चाहिँ write a JavaScript function। हामीले चाहिँ के लेख्न पर्ने रहेछ, एउटा जाभा स्क्रिप्ट फंक्सन लेख्न पर्ने रहेछ। त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि कुनै पनि एउटा युजरले चाहिँ इन्टर गरेको नम्बर चाहिँ के छ, इभन हो कि अड हो भनेर चाहिँ के गर्नुपर्ने रहेछ, हामीले त्यो रिजल्टलाई चाहिँ डिस्प्ले गर्नुपर्ने रहेछ है। म सबलाइम टेक्स्टमा आइसकेको छु। अब यो हाम्रो बेसिक एचटिएमएल को स्ट्रक्चर भयो हैन। तिमीहरूले जाभा स्क्रिप्ट, अब इनलाइन जाभा स्क्रिप्ट, अब यो एक्सटर्नल जाभा स्क्रिप्ट कसरी इन्सर्ट गर्ने, यो डिफ्रेन्ट टाइप्सहरू पढिसकेको छौ हैन। अब यसमा अब सबैभन्दा सुरुमा फंक्सन कसरी डिक्लेरेसन गर्ने भन्ने कुरो चाहिँ म तिमीहरूलाई थोरै यसको रिभिजन गर्न चाहन्छु हैन। Declaration of function. ल, जाभा स्क्रिप्टमा चाहिँ फंक्सनलाई चाहिँ कसरी डिक्लेयर गर्न सकिन्छ भन्दाखेरि सबैभन्दा सुरुमा अब के हो, फंक्सनको किवर्ड भनेको के हो, FUNCTION, फंक्सनको किवर्ड भनेको के हो, फंक्सन आफै एउटा के रहेछ, जाभा स्क्रिप्टमा चाहिँ युज हुने एउटा किवर्ड रहेछ हैन। त्यसपछि अब हामीले के लेखिन्छ, कुनै पनि एउटा फंक्सनको नेम। अब फंक्सनको नेम लेखेपछि यो प्यारेन्थेसिसभित्र चाहिँ हामीले चाहिँ के लेखिँदो रहेछ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ सर्टेन प्यारामिटरहरू चाहिँ दिँदो रहेछ है। यो प्यारेन्थेसिसभित्र लेख्ने कुरोहरूलाई चाहिँ हामीले के भनिन्छ, प्यारामिटर भनिन्छ। जस्तै प्यारामिटर 1 भयो। त्यसै गरी अब यसमा के हुनसक्छ, अरू अरू पनि के हुनसक्छ, प्यारामिटरहरू हुनसक्छ। यसरी चाहिँ अब हामीले चाहिँ जाभा स्क्रिप्टमा चाहिँ के गर्न सकिँदो रहेछ, फंक्सनलाई चाहिँ डिक्लेयर गर्न सकिँदो रहेछ। अब हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि जाभा स्क्रिप्ट फंक्सन लेख भनेको छ, हो कि होइन? हो। जाभा स्क्रिप्ट फंक्सन लेख भनिसकेपछि त सबैभन्दा सुरुमा अब हामीले के गर्नु पर्यो, जाभा स्क्रिप्ट फंक्सन लेख्न पर्यो कि परेन? पर्यो। मैले के लेखेँ, एउटा फंक्सन बनाएँ मैले। फंक्सनको नाम चाहिँ मैले के दिएँ भन्दाखेरि चेक अड इभन भनेर चाहिँ मैले एउटा के दिएँ, यो फंक्सनको नाम दिएँ। अब फंक्सनभित्र चाहिँ मैले के प्यारामिटर राखेँ भन्दाखेरि चाहिँ नम्बर भन्ने चाहिँ एउटा प्यारामिटर राखेँ। त्यसै गरी अब के छ भन्दाखेरि अब के छ, हामीले अब युजरबाट चाहिँ कुनै पनि एउटा नम्बर चाहिँ हामीलाई इनपुट लिन पऱ्यो कि परेन? पऱ्यो। त्यसको लागि मैले के गरेँ, भार नम भनेको अब मैले एउटा के गरेँ, भेरिएबल चाहिँ डिक्लेयर गरेँ। अब के गर्नु पर्यो, युजरबाट हामीले चाहिँ नम्बर चाहिँ इनपुट लिन पर्यो कि परेन? पर्यो। त्यस्तै अब हामीले इनपुट मेथडहरू चाहिँ डिफ्रेन्ट टाइप्स अफ इनपुट मेथडहरू पढिसकेको छौँ हैन। जस्तै अब तिमीले विन्डो डट अलर्ट गरेर पनि इनपुट लिन सक्छौ, अर्को भनेको प्रोम्प्ट युज गरेर पनि के गर्न सक्छौ, इनपुट लिन सक्छौ। अब प्रोम्प्टभित्र चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ इन्टर एनी नम्बर रे। अब मैले के गरेँ, इन्टर एनी नम्बर, एउटा कुनै पनि एउटा नम्बर चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ इन्टर गरेँ है। इन्टर गरिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो फंक्सन छ नि, अब हामीले जुन चाहिँ यो चेक अड इभन भनेर यो फंक्सन दिएको छौँ कि छैनौँ, हो त्यो फंक्सनलाई चाहिँ अब हामीले के गर्नु पर्यो, फंक्सनलाई चाहिँ कल गर्नु पर्यो है। तिमीहरूले के पढेको थियौ, हामीले सी प्रोग्रामिङमा पनि पढिसक्यौ फंक्सनलाई कसरी कल गर्ने भनेर हैन। मैले के गरेँ भन्दाखेरि चेक इभन अड, त्यसको प्यारामिटर चाहिँ के थियो भन्दाखेरि नम थियो। हो, यो फंक्सनलाई चाहिँ मैले के गरेँ भन्दाखेरि कल गरेँ। अब सकिसक्यो हाम्रो कोड। अब यसमा के हो भन्दाखेरि चाहिँ तिमीहरूले के गर्ने भन्दाखेरि चाहिँ सिम्पली इभन र अडलाई चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्ने तिमीहरूलाई लजिक थाहा छँदैछ हैन। कुनै पनि एउटा मैले नम्बरलाई चाहिँ त्यसलाई मैले 2 ले डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर चाहिँ कति आयो, रिमाइन्डर 0 आयो भने त्यो के हो, इन्टर नम्बर चाहिँ के हो, इभन हो हैन। रिमाइन्डर 0 आएन भने त्यो इन्टर नम्बर चाहिँ के हो, अड हो। If else condition लगाएर चाहिँ मैले इजिलीसँग नै के गर्न सक्छु, कुनै पनि एउटा नम्बर चाहिँ अड हो कि इभन हो भनेर मैले फाइन्ड आउट गर्न सक्छु कि सक्दिनँ? सक्छु। ल हेर, मैले के हो भेरिएबलमा नम भन्ने एउटा भेरिएबल चाहिँ लिएको हो कि होइन? हो। नम भन्नेलाई चाहिँ मैले नम्बरलाई चाहिँ के गरेँ, यसलाई चाहिँ मैले 2 ले डिभाइड गर्दाखेरि कति आउनु पर्यो, यसको रिमाइन्डर 0 आउनु पर्यो है। 2 ले डिभाइड, कुनै पनि एउटा नम्बरलाई 2 ले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने त्यसलाई मैले के लेख्न सकेँ, के हो, गिभन नम्बर is input हो कि गिभन नम्बर is even हो कि होइन? हो। अब आउटपुट मेथड चाहिँ के के हो त, तिमीहरूले आउटपुट पनि पढिसकेको थियौ होइन। अब जस्तै डकुमेन्ट डट राइट होइन, document dot LN, document dot console हो। अब यसमा के लेख्थेँ भन्दाखेरि इन्टर नम्बर is के लेखेँ भन्दाखेरि मैले इभन, यो इभन इन्टर गरेको नम्बर चाहिँ अब हाम्रो के हो, इभन हो भनेर लेखिदिएँ मैले। लिएर यसलाई कपी गरेर राख्छु, अब मलाई फेरि टाइप गर्न यहाँ झ्याउ लाग्छ होइन। ल, अब इल्स कन्डिसनमा चाहिँ मैले के लेख्दै पुग्यो हेर त। इल्स कन्डिसनमा चाहिँ मैले के लेखेँ, document dot write, document dot write. अब मैले यसमा के लेख्दै पुग्यो, the enter number is इन्टर नम्बर is के लेख्दै पुग्यो, अड लेख्दै पुग्यो कि पुगेन, पुग्यो। यसरी चाहिँ अब हामीले के गर्न सकिँदो रहेछ, कुनै पनि एउटा नम्बरलाई चाहिँ हामीले चाहिँ कुनै पनि एउटा इनपुट गरेको नम्बरलाई चाहिँ अब त्यो जाभा स्क्रिप्टमा फङ्सन युज गरेर चाहिँ के गर्न सकिँदो रहेछ, अड हो कि इभन हो भनेर चाहिँ फाइन्ड आउट गर्न सकिँदो रहेछ। ल अब यसको चाहिँ आउटपुटतिर लागौँ होइन। अब मैले यसलाई ब्राउजरमा ओपन गरेँ, हेर त अब के भयो, यसले चाहिँ के भनेको छ भन्दाखेरि इन्टर एनी नम्बर रे। मैले कुनै पनि एउटा नम्बरलाई इन्टर गरेँ, जस्तै मैले यसमा चाहिँ 5 इन्टर गरेँ भने के आउने भयो, इन्टर नम्बर is odd भनेर आयो कि आएन, आयो। त्यसै गरी अब मैले यसमा 7 राखिदिएँ भने के आयो, इन्टर नम्बर is odd भनेर आयो। यसरी चाहिँ अब हामीले चाहिँ जाभा स्क्रिप्टमा चाहिँ फङ्सन युज गरेर कुनै पनि एउटा गिभन नम्बर चाहिँ इनपुट हो कि कुनै पनि एउटा गिभन नम्बर चाहिँ के रहेछ भन्दाखेरि अड हो कि इभन हो भनेर चाहिँ हामीले के गर्न सकिँदो रहेछ, फाइन्ड आउट गर्न सकिँदो रहेछ। ल आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि लिएर आएको छु। फेरि पनि आज जाभा स्क्रिप्टको चाहिँ हामी चाहिँ अर्को एउटा क्वेसन फेरि गर्न जाँदैछौँ। यो क्वेसन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ होइन। यो बेला बेलामा VVIMP भनेर चाहिँ मैले लेखिदिएँ, यो अलिक इम्पोर्टेन्ट नै छ। यो जाभा स्क्रिप्ट चाहिँ क्यालकुलेट कसरी गर्ने भनेर चाहिँ हाम्रो यो जाभा स्क्रिप्टमा चाहिँ यो क्वेसन सोध्छ। ल हेर त क्वेसन के भनेको रहेछ भन्दाखेरि write a program to read a number. कुनै पनि एउटा नम्बर चाहिँ के गर्नु पऱ्यो, रिड गर्नु पऱ्यो, त्यसपछि display the factorial of that given number रे। हामीले चाहिँ युजरबाट के गर्नु पऱ्यो, एउटा नम्बर लिन पऱ्यो रे होइन। त्यो नम्बर रिड गरिसकेपछि त्यो गिभन नम्बरको चाहिँ हामीले चाहिँ के डिस्प्ले गर्नु पऱ्यो, फ्याक्टोरियल चाहिँ डिस्प्ले गर भनेको छ हामीले क्वेसनले है। ल हेर त यो क्वेसनलाई गर्नुभन्दा अगाडि तिमीहरूलाई फ्याक्टोरियल भनेको थाहा छ कि थाहा छैन? तिमीहरूले म्याथमा पनि पढिसकेको छ फ्याक्टोरियल भनेको के हो। अब फ्याक्टोरियल भनेको के हो भन्दाखेरि चाहिँ के हो, प्रडक्ट हो होइन। Product of all the numbers from 1 to that given number. कुनै पनि एउटा गिभन नम्बर तिमीहरूलाई जस्तै गिभन नम्बर जस्तै तिमीहरूलाई 4 को फ्याक्टोरियल निकाल भन्, तिमीहरूलाई के गर भन्यो अरे, 4 को फ्याक्टोरियल निकाल भन्यो अरे। अब 4 को फ्याक्टोरियल भनेको के हो, गिभन यो के भनेको भन्दाखेरि गिभन नम्बरको चाहिँ वानसम्मको प्रडक्टलाई चाहिँ हामीले चाहिँ के भनिँदो रहेछ, फ्याक्टोरियल भनिँदो रहेछ। जस्तै ल हेर त 1 into 2 into 3 into 4 हो, यो चाहिँ हाम्रो के भयो, 4 को फ्याक्टोरियल भयो। 1 देखि त्यो चाहिँ कहाँसम्म स्टार्ट हुँदो रहेछ, कहाँसम्म जाँदो रहेछ भन्दाखेरि जति चाहिँ तिमीहरूलाई नम्बर दिएको छ नि हो त्यो नम्बरसम्मको प्रडक्टलाई नै हामीले के भनिँदो रहेछ, फ्याक्टोरियल भनिँदो रहेछ। कुरो बुझ्यौ नि? ल हेर त जस्तै अब 5 को जस्तै मैले 5 को फ्याक्टोरियल भन्यो भने के हुने भयो, 5 को फ्याक्टोरियल भनेको चाहिँ 1 देखि जति चाहिँ नम्बर दिएको छ त्यतिसम्मको के हो, प्रडक्ट भयो। ल हेर त 1 into 2 into 3 into 4 into 5, 5सम्मको प्रडक्ट हो कि होइन? तिमीहरूलाई कति दिएको छ, 5 दिएको छ। हो यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ, जाभा स्क्रिप्टमा चाहिँ फ्याक्टोरियल चाहिँ क्यालकुलेट गर्न सकिँदो रहेछ। अथवा चाहिँ फ्याक्टोरियल भनेको चाहिँ के हो, अब फ्याक्टोरियललाई कसरी क्यालकुलेट गर्ने होइन, सबैभन्दा सुरुमा चाहिँ के गर्नु पर्यो, अब हाम्रो ल सबैभन्दा सुरुमा हाम्रो स्टेप 1 भनेको के हो भन्दाखेरि taking a input from users। युजर्सबाट चाहिँ के गर्नु पर्यो, इनपुट लिन पर्यो हो कि होइन। एउटा भेरिएबल डिक्लेयर गरौँ, let num num is equal to, अब नममा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ पार्स इन्टिजर गरेँ। पार्स इन्टिजरको काम के हो भन त, मैले बारम्बार भनिरहेको छु, पार्स इन्टिजरको काम भनेको कुनै पनि एउटा स्ट्रिङलाई चाहिँ केमा कन्भर्ट गर्छ, त्यसले के भन्छ अरे इन्टिजर भ्यालुमा चाहिँ कन्भर्ट गर्छ, त्यही होइन त। अब के गर्नु पर्यो, हाम्रो इनपुट मेथड भनेको प्रम्प्ट हो होइन। के गर्नु पर्यो, enter any number, enter any positive number भनौँ न। हामीले त के गर्न सकिन्छ, नेगेटिभ नम्बरको फ्याक्टोरियल क्यालकुलेट गर्न सकिन्छ त सकिँदैन, पोजिटिभ नम्बरको मात्र हामीले फ्याक्टोरियल क्यालकुलेट गर्न सकिन्छ। इन्टर एनी पोजिटिभ नम्बर्स भनेर चाहिँ मैले युजरसँग चाहिँ के मागेँ भन्दाखेरि एउटा पोजिटिभ नम्बर चाहिँ इन्टर गर भनेर मागेँ। अब हेर त, अब युजरले चाहिँ इन्टर गरेको चाहिँ स्टेप 2मा चाहिँ अब हामी के गरौँ भन्दाखेरि चाहिँ युजरले चाहिँ इन्टर गरेको नम्बर चाहिँ भ्यालिड छ कि छैन भनेर चेक गरौँ है। ल हेर, अब स्टेप 2मा चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ युजरले चाहिँ इन्टर गरेको नम्बर चाहिँ भ्यालिड छ कि छैन भनेर हामीले चेक गर्नु पर्यो। त्यसको लागि के गरिन्छ, if condition लगाउने हो, तिमीहरूलाई थाहा छँदैछ होइन। इफमा के गरिन्छ, is NaN, NaN भनेको के हो, is not a number हो। यसले चाहिँ के गर्छ भन्दाखेरि युजरले चाहिँ कुनै पनि एउटा स्ट्रिङ भ्यालु चाहिँ पास गरेको छ भने त्यो चाहिँ के हो, नम्बर हो कि होइन भनेर चाहिँ के गर्छ, यसले चाहिँ डिटरमाइन गर्छ। जस्तै कहिलेकाहीँ युजरले prompt enter any one number भनेर ए हालिदिएला अरे बी हालिदिएला अरे, त्यो त भ्यालिड भएन नि त हो। इज नमले चाहिँ के, is एनएनले not a नम्बरले चाहिँ के गर्दो रहेछ भन्दाखेरि युजरले हालेको नम्बर चाहिँ भ्यालिड छ कि छैन भनेर चाहिँ गर्दो रहेछ। अब हामीले अर्को पनि एउटा कन्डिसन चेक गर्नु पऱ्यो नि त, हो कि होइन। यो भनेको हाम्रो के हो, लजिकल अर अपरेटर हो। यदि त्यो के भयो, 0 भन्दा सानो भयो, त्यो युजरले इन्टर गरे, युजरले चाहिँ इन्टर गरेको नम्बर 0 भन्दा सानो भयो भने त हामीले युजरलाई के एउटा अलर्ट मेसेज पास गर्नु पऱ्यो कि परेन? के भन्छ अरे 0 भन्दा सानो भनेको त के हो, के भन्छ अरे नेगेटिभ नम्बर हो। अब नेगेटिभ नम्बरको चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, फ्याक्टोरियल चाहिँ क्यालकुलेट गर्न सकिन्छ त? सकिँदैन। नसकेपछि के गर्नु पऱ्यो, युजरलाई चाहिँ हामीले चाहिँ एउटा अलर्ट मेसेज चाहिँ पास गर्नु पऱ्यो। अब अलर्ट मेसेजमा के लेखेँ भन्दाखेरि मैले चाहिँ invalid input please enter a valid non negative number हैन। नन नेगेटिभ नम्बर चाहिँ हाल भनेर चाहिँ अब हामीले युजरलाई माग्न पऱ्यो कि परेन? पऱ्यो हैन त। हाम्रो यो कन्डिसन फल्स भयो भने यसले के गर्दो रहेछ, युजरलाई चाहिँ एउटा चाहिँ अलर्ट मेसेज पास गरिदिँदो रहेछ। अब सकिसक्यो। अब हाम्रो नेक्स्ट स्टेप भनेको के हो, अब हाम्रो काम भनेको चाहिँ स्टेप 3 भनेको चाहिँ हाम्रो के गर्ने हो यसमा चाहिँ भन्दाखेरि फ्याक्टोरियल क्यालकुलेट गर्ने हैन र। क्यालकुलेट ल हेर, अब चाहिँ अब हामीले के गर्नु पर्यो, फ्याक्टोरियल चाहिँ क्यालकुलेट गर्नु पर्यो। अब फ्याक्टोरियल क्यालकुलेट गर्नको लागि मैले सबैभन्दा सुरुमा एउटा फङ्सन बनाउँछु हैन। फङ्सन बनाएँ, फङ्सनको नाम चाहिँ मैले के राखिदिएँ, फ्याक्ट भनेर चाहिँ के गरिदिएँ, एउटा फङ्सन बनाएँ है। ल हेर त, यो हाम्रो फङ्सन भयो। अब तलपट्टि गएर हामीले फङ्सनलाई पनि कलिङ गरिदिउँ। फङ्सनलाई कलिङ गर्ने कसरी हो, सिम्पली फ्याक्ट हैन, हाम्रो फङ्सनको नाम के हो त्यति नै लेख्दै चाहिँ के भयो, यो फङ्सन हाम्रो कल भयो। अब सबै काम भनेको हाम्रो चाहिँ यो फङ्सनभित्र लेख्ने काम हो। हाम्रो अब सिम्पली काम भनेको के हो, कोड लेख्ने। सबैभन्दा सुरुमा अब फ्याक्टोरियल क्यालकुलेट गर्नको लागि चाहिँ मैले के गर्नु पर्यो, कुनै पनि एउटा भेरिएबललाई चाहिँ भेरिएबलको भ्यालु चाहिँ 1 डिक्लेयर गर्नु पर्यो कि परेन? फ्याक्टोरियल 0बाट सुरु त हुँदैन हैन र। 0ले कुनै पनि नम्बरलाई चाहिँ हामीले मल्टिप्लाई गऱ्यौँ भने त के हुने भयो, अभियसली त्यो के हुने भयो, 0 नै हुने भयो। त्यसै गरी मैले के गर्छु भन्दाखेरि एउटा भेरिएबल चाहिँ सपोज गर्छु है। एउटा भेरिएबललाई मैले लेट फ्याक्ट भनेको चाहिँ कति गरेँ, 1 भेरिएबल भनेर चाहिँ के गरेँ, सपोज गरेँ। अब सिम्पली हाम्रो काम हो के भन्दाखेरि चाहिँ फर लुप लगाइदिने है। फर लुपमा के गर्नु पर्यो, लेट मैले आईको भ्यालु चाहिँ कतिबाट स्टार्ट गरेँ, let I is equal to 1। आईको value चाहिँ मैले कतिबाट स्टार्ट गरेँ, 1 1 भनेर स्टार्ट गरेँ। अब हाम्रो कन्डिसन के हो, if I is greater or equal to, आईको value चाहिँ कतिसम्म इक्वल हुन्छ, greater or equal to number. Number भनेको जस्तै युजरले कति चाहिँ नम्बर हाल्छ त्यतिसम्म चाहिँ के हुने भयो, हाम्रो लुप चाहिँ चल्ने भयो। त्यसै गरी अब त्यो नम्बरसँग भ्यालु हालिसकेपछि के हुने भयो, हाम्रो चाहिँ आईले चाहिँ त्यो भ्यालु चाहिँ के हुँदै जाने भयो, इन्क्रिज हुँदै जाने भयो हैन त। त्यो थिचिँदैन त हौ। ल हेर, आईले चाहिँ के हुने भयो, हामीले युजरले चाहिँ इन्टर गरेको नम्बर चाहिँ के हुने भयो, आईले इन्टर गरेको नम्बर चाहिँ के हुने भयो, बढ्दै जाने भयो। ल हेर, अब त्यसै गरी अब यहाँभित्र के गरिदिउँ हामीले, सिम्पली फ्याक्ट भन्ने एउटा मैले फ्याक्टमा चाहिँ के हुने भयो, प्रत्येकचोटि युजरले चाहिँ इन्टर गरेको नम्बर चाहिँ के हुने भयो, आईसँग चाहिँ मल्टिप्लाई हुँदै जाने भयो। हेर त, अब जस्तै कहिलेकाहीँ जस्तै के हुने भयो भन्दाखेरि आईको भ्यालु चाहिँ जस्तै अब युजरले कति हाल्छ यहाँ नम्बरसँग चाहिँ इक्वल हुने भयो भने चाहिँ के हुने भयो त, फ्याक्ट भन्ने नम्बरसम्म चाहिँ के हुँदै जाँदो रहेछ, मल्टिप्लाई हुँदै जाँदो रहेछ है। यति हो हाम्रो काम। अब हाम्रो सिम्पली काम के भन्दाखेरि डकुमेन्ट डट राइटमा चाहिँ के हुन्छ भन्दाखेरि अब सिम्पली डिस्प्ले त गराइदिने हो नि हैन र। The factorial of enter, the factorial of INTR the enter number is, अब के हो, अब हाम्रो भ्यालु केमा स्टोर छ, फ्याक्टमा स्टोर छ। ल हेर, यति गरिदियौँ भने हाम्रो जाभा स्क्रिप्टमा चाहिँ अब हामीले के गर्न सकिन्छ, फ्याक्टोरियल चाहिँ के गर्न सकिँदो रहेछ, क्यालकुलेट गर्न सकिँदो रहेछ। अब यसको आउटपुट पनि हेरौँ। ल हेर त, इन्टर पोजिटिभ नम्बर भनेर आयो कि आएन? आयो। हामीले चाहिँ के गर्न पर्ने रहेछ, कुनै पनि एउटा पोजिटिभ नम्बर चाहिँ इन्टर गर्न पर्ने रहेछ। जस्तै मैले अहिले 0 हालिदिन्छु, हेर त, 0को अब के भन्ने भयो, फ्याक्टोरियल भनेको कति हो, 0को फ्याक्टोरियल त 1 हो, हो कि होइन, हामी सबैलाई थाहा छ। अब जस्तै हेर त, मैले यसमा चाहिँ -2 हालिदिएँ भने के हुने भयो, please invalid input, please enter a valid non negative number रे। नन नेगेटिभ नम्बर हाल भने कि भनेन, कन्डिसन हाम्रो चेक भयो। अब फेरि हामीले अब फ्याक्टोरियल हालेर हेरौँ। जस्तै मैले 4 हालेँ भने कति आउनु हेर त, 4को फ्याक्टोरियल कति हो, 24 भनेर आयो। यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ, जाभा स्क्रिप्टमा चाहिँ हामीले चाहिँ फ्याक्टोरियल चाहिँ क्यालकुलेट गर्न सकिँदो रहेछ। 5को फ्याक्टोरियल हालेर हेरौँ, 120 आयो, हो कि होइन? ल हेर, यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ, जाभा स्क्रिप्टमा चाहिँ फ्याक्टोरियल चाहिँ क्यालकुलेट गर्न सकिँदो रहेछ। ल आजको लागि यति नै, फेरि हामी अर्को भिडियो चाहिँ लिएर आउनेछौँ। ल thank you.
ल आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ 2081मा चाहिँ हिसानको चाहिँ प्री बोर्डको इक्जामिनेसनमा चाहिँ जाभा स्क्रिप्टबाट सोधेको क्वेसनको बारेमा चाहिँ डिस्कस गर्नेछौँ है। हामीलाई एउटा एकदम सजिलो एकदम सिम्पल क्वेसन सोधेको रहेछ। अब यस्तो सिम्पल क्वेसन 5 मार्क्समा सोध्यो भने त छोडेर आउनु त कुरै आएन होइन त। ल हेर त, यो क्वेसन के रहेछ भन्दाखेरि राइट अ जाभा स्क्रिप्ट फङ्सन, एउटा जाभा स्क्रिप्ट फङ्सन लेख्न पर्ने रहेछ। के गर्दो रहेछ, that take a two number रे, त्यसले चाहिँ के गर्दो रहेछ, दुईवटा नम्बर चाहिँ लिँदो रहेछ र त्यो दुईवटा नम्बरको चाहिँ के गर्न पर्ने रहेछ, हामीले चाहिँ कति आउँछ सम त्यो चाहिँ के गर्न पर्ने रहेछ, क्यालकुलेट गरेर देखाउन पर्ने रहेछ। ल म आफ्नो सबलाइम टेक्स्टमा आइसकेको छु। ल सबैभन्दा सुरुमा चाहिँ अब हामीले के गरौँ, फङ्सन डिक्लेयर गरौँ। फङ्सन डिक्लेयर गर्नको लागि फङ्सनको किवर्ड छँदैछ, फङ्सन आफै एउटा किवर्ड हो होइन। त्यसै गरी अब के गर्नु पर्यो भन्दाखेरि फङ्सनको नाम दिनु पर्यो। फङ्सनको नाम चाहिँ मैले जस्तै एड नम्बर भनेर चाहिँ मैले के नम्बर्स भनेर एउटा फङ्सन बनाएँ होइन। अब त्यसै गरी यो प्यारेन्थेसिसभित्र चाहिँ अब हाम्रो सबै कुरो यसभित्रै हुन्छ होइन। यो भित्र गइसकेपछि अब हामीले के गर्नु पर्यो, यो फङ्सनलाई चाहिँ के पनि गर्नु पर्यो, कल गर्न पर्यो। फङ्सन कलिङ फङ्सन हो कि होइन, कलिङ फङ्सन, फङ्सनलाई कसरी कल गर्ने, सिम्पली अब फङ्सनको नाम के हो हाम्रो, एड नम्बर्स भनेको हाम्रो फङ्सन हो कि होइन, NUMBRS numbers भनेको यो हाम्रो के भयो, फङ्सन चाहिँ कल भयो। फङ्सन कल भइसकेपछि अब हाम्रो सिम्पल काम भनेको के हो, कोड लेख्ने हो। कोड अब लेख्नु अगाडि अब हामीले के गर्नु पर्यो, युजरबाट चाहिँ दुईवटा नम्बर चाहिँ के गर्नु पर्यो, लिन पर्यो होइन त। त्यसै सम गर्न सकिन्छ त, सकिँदैन। दुईवटा नम्बर चाहिँ के गर्नु पर्यो, इन्टर गर्नु पर्यो कि परेन, पर्यो। ल अब मैले के गरेँ, लेट नम वान भन्ने चाहिँ एउटा मैले नम्बर चाहिँ भेरिएबल डिक्लेयर गरेँ। अब युजरबाट के गर्नु पर्यो, नम्बर लिन पर्यो। अब हेर त, युजरबाट नम्बर लिँदै गर्दाखेरि चाहिँ अब के हुनसक्छ, युजरले इन्टर गरेको नम्बर चाहिँ कहिलेकाहीँ डेसिमल भ्यालुमा पनि हुनसक्छ कि सक्दैन। जस्तै युजरले 4.5 भ्यालु इन्टर गर्ला होइन, जस्तै 2.4 गर्ला, 2.1 गर्ला हो। त्यसको लागि चाहिँ जाभा स्क्रिप्टमा चाहिँ एउटा के छ, पहिलेबाट चाहिँ इनबिल्ड एउटा फङ्सन छ। त्यो फङ्सनको नाम भनेको के हो भन्दाखेरि पार्स फ्लोट। पार्स फ्लोटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ युजरले चाहिँ इन्टर गरेको स्ट्रिङलाई चाहिँ यसले के गर्दो रहेछ, डेसिमल भ्यालुमा चाहिँ कन्भर्ट गर्दो रहेछ है। यसको काम के हो भन्दाखेरि चाहिँ युजरले इन्टर गरेको कुनै पनि एउटा स्ट्रिङ छ भने त्यसलाई चाहिँ के गर्छ, यसले चाहिँ डेसिमल भ्यालुमा कन्भर्ट गर्दो रहेछ। अब इनपुट मेथड भनेको हाम्रो के हो, PROMPT prompt हो कि होइन हो। प्रम्प्टमा अब के गर्नु पर्यो हामीले, इन्टर एनी होइन, इन्टर फर्स्ट नम्बर भनेर चाहिँ मैले के गरेँ, युजरबाट चाहिँ एउटा फर्स्ट नम्बर मागेँ। ल हेर त, युजरबाट मैले के गरेँ, एउटा फर्स्ट नम्बर भन्ने चाहिँ एउटा युजरलाई चाहिँ एउटा नम्बर हान भने। यसलाई हेर त, अब यसै कोडलाई चाहिँ मैले यसलाई चाहिँ मैले अब रन गर्ने भने ब्राउजरमा हेर त, इन्टर अफ फर्स्ट नम्बर भनेर आयो कि आएन, आयो। जस्तै मैले युजरलाई अहिले 4 इन्टर गरेँ है। अब अरू केही पनि गरेको छैनौँ नि त हामीले। सिम्पली अब मैले यसलाई कपी गरेँ, कपी गरेर यसलाई मैले के गरिदिन्छु, पेस्ट गरिदिन्छु। अब के हुने भयो, यहाँ अर्को भेरिएबल मैले डिक्लेयर गरेँ, num2 भन्ने मैले अर्को भेरिएबल बनाएँ। के गर्नु पर्यो यसमा, इन्टर सेकेन्ड नम्बर। ल हेर त, यसमा के आउने भयो, सेकेन्ड नम्बर आउँछ कि आउँदैन। ल हेर त, 4 भन्ने एउटा मैले नम्बर हालेँ, सेकेन्ड नम्बर मैले हालेँ। अब हालिसकेपछि अब के गर्नु पर्यो, एउटा हामीले कन्डिसन चेक गर्नु पर्यो कि परेन, checking if the ENTER enter number is number are valid or not. ल अब युजरले इन्टर गर्दै गर्दाको नम्बर चाहिँ भ्यालिड छ कि छैन भन्ने कुरा चाहिँ अब हामीले के गर्नु पर्यो, चेक पनि गर्नु पर्यो नि त। जस्तै ल हेर त, अब यहाँ युजरले के हाल्ला, इन्टर फर्स्ट नम्बर भनेको छ, यसको सट्टा मैले ए हालिदिएँ भने के हुने भयो, यो भ्यालिड हुने भयो त, भएन नि होइन त। जस्तै ए प्लस ए हामीले एड गर्न सकिन्छ र होइन, हामीले कहाँ यो थोडी नै यो के भन्छ अरे के म्याथमेटिक्सको अल्जेब्रा गर्न लागेको हो र, होइन नि त होइन। ल सबैभन्दा सुरुमा if condition लगाएर चाहिँ मैले के गर्ने भएँ, इफ कन्डिसनमा चाहिँ अब मैले is NaN भनेको के हो भन्दाखेरि यी not a number भन्नु खोजेको। यो जाभा स्क्रिप्टको चाहिँ एउटा यो के हो भन्दाखेरि चाहिँ यो पनि एउटा इनबिल्ड फङ्सन हो। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि युजरले इन्टर गरेको चाहिँ त्यो कुनै पनि एउटा भ्यालु छ, त्यो चाहिँ न्युमेरिकल भ्यालु हो कि होइन अथवा त्यो नम्बर हो कि होइन भन्ने कुरा चाहिँ is not a नम्बरले चाहिँ के गर्दो रहेछ, यसले चेक गर्दो रहेछ है। अब हेर त, num1 भनेको एउटा भ्यालु हो। त्यसै गरी अब अर्को लजिकली अर अपरेटर हो कि होइन हो, अर्को पनि छ नि त is nan. अब के गर्नु पर्यो, नम्बर Number 2। अब मैले युजरले चाहिँ इन्टर गर्दै गर्दाको नम्बर चाहिँ भ्यालिड छ कि छैन भनेर के गर्नु पर्यो, चेक गर्नु पर्यो कि परेन? पर्यो। यदि भ्यालिड छैन भने मैले युजरलाई चाहिँ के एउटा अलर्ट मेसेज पास गरिदिन्छु भन्दाखेरि चाहिँ इनभ्यालिड नम्बर्स, इनभ्यालिड एउटा नम्बर भनेर चाहिँ मैले युजरलाई चाहिँ एउटा अलर्ट मेसेज चाहिँ पास गरिदिएँ। यसमा के लेख्थेँ भन्दाखेरि please enter the valid numbers. ल, यसमा चाहिँ मैले युजरलाई चाहिँ एउटा भ्यालिड नम्बर चाहिँ पास गर भनेर चाहिँ युजरलाई एउटा मेसेज छोडिदिएँ है। अब के गर भन्यो, रिटर्न। रिटर्नको काम के हो भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्दो रहेछ, यो फङ्सनलाई चाहिँ एक्जिक्युटेड हुनुबाट चाहिँ के गर्दो रहेछ, स्टप गर्दो रहेछ है। यसको काम भनेको के हो भन्दाखेरि टु स्टप। ल, यसको सिम्पल काम के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा के भन्छ अरे यो नम्बर चाहिँ के छ भ्यालिड छैन भने चाहिँ यसले चाहिँ के गर्दो रहेछ, प्रोग्रामको एक्जिक्युसनलाई चाहिँ स्टप गरिदिँदो रहेछ। कसरी काम गर्दो रहेछ भनेर हेरौँ। जस्तै हेर त, मैले युजरबाट चाहिँ अब के गरेँ, मैले एउटा नम्बर पास गरेँ होइन त। नम्बर पास गरिसकेपछि अब यसले उ गर्ने भयो। अब हाम्रो नेक्स्ट स्टेप भनेको के हो भन्दाखेरि अब यो नम्बरलाई चाहिँ अब हामीले के गरिदियौँ, एड त गरिदिने हो नि। एड गरिदिइसकेपछि त सकिहाल्यो हाम्रो काम, हो कि होइन? हो। ल हेर त, लेट अब एसयुएम सम भनेको मैले एउटा भेरिएबल डिक्लेयर गरेँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि num 1 plus num 2 होइन त। युजरबाट दुईवटा नम्बर लिएको हो नि त, दुईवटा नम्बरलाई चाहिँ के गरिदिने, सल्भ गरिदिने। सल्भ गरिदिइसकेपछि अब के गर्नु पऱ्यो, डिस्प्ले पनि त गर्नु पऱ्यो। DOCUMENT document dot write output method, different types of output method पढिसकेको छौ तिमीहरूले। अब यसमा के हुने भयो, the sum of ENTERED enter NUMBER number is, अब युजरले इन्टर गरेको नम्बर सम हो कि होइन भन्ने केमा छ, सममा छ। अब सिम्पली यसलाई हामीले के गरिदियौँ, डिस्प्ले गरिदियौँ भने चाहिँ हाम्रो कोड चाहिँ के भयो, सक्सेसफुली रन भयो कि भएन, भयो। ल अब यसलाई ब्राउजरमा हेरौँ के नै त छ नि। ए ल, अब चाहिँ हामी यसलाई चाहिँ ब्राउजरमा एक्जिक्युट गरेर हेरौँ है। सिम्पल छ कि, खासै केही गाह्रो नै छैन। ल हेर त, इन्टर फर्स्ट नम्बर रे, अब मैले यसको सट्टा ए हालिदिएँ है त, हेरौँ। अब इन्टर सेकेन्ड नम्बर भनेको बी हालिदिएँ। अब यसले के गर्ने भयो, इनभ्यालिड नम्बर रे। हाम्रो चाहिँ यो अलर्ट मेसेज चाहिँ पास भएर आयो कि आएन, आयो। यसमा त अब हामीले के गर्नु पऱ्यो, नम्बर नै भ्यालिड हाल्न पऱ्यो कि परेन, पऱ्यो। ल हेर त, जस्तै अब मैले 4.5 हालिदिएँ, 405 हालिदिएँ रे एउटा, अर्को एउटा भनेको 0.25 हालिदिएँ। ल हेर त, हाम्रो चाहिँ के आयो त, enter sum is 405.25 भनेर आयो कि आएन, आयो। हो, यसरी चाहिँ हामीले कुनै पनि एउटा नम्बर्सलाई चाहिँ हामीले के गर्न सकिँदो रहेछ, जाभा स्क्रिप्टमा चाहिँ एडिसन गर्न सकिँदो रहेछ। ल आजको लागि यति नै। अब हामी अर्को भिडियोमा चाहिँ सी प्रोग्रामिङबाट चाहिँ हामीलाई स्ट्रक्चर जेनेरली अब हामीलाई सोध्ने भनेको धेरै स्ट्रक्चरबाट हो, एकदम इम्पोर्टेन्ट इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने भने एकदम धेरै इम्पोर्टेन्ट छ। आज अब नेक्स्ट भिडियोमा चाहिँ हामी त्यो बारे चाहिँ डिस्कस गर्नेछौँ। ल आजको लागि यति नै, हस्, thank you. ल आज फेरि पनि मैले क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ जाभा स्क्रिप्टबाट चाहिँ एउटा क्वेसन लिएर आएको छु। यो जाभा स्क्रिप्टको क्वेसनमा चाहिँ हामीलाई के भनेको रहेछ भन्दाखेरि चाहिँ write a function to display के भनेको रहेछ, एउटा फङ्सन लेख्न पर्ने रहेछ, के डिस्प्ले गर्न पर्ने रहेछ, लार्जेस्ट नम्बर। युजरबाट के गर्न पर्ने रहेछ, 3वटा नम्बर चाहिँ इनपुट लिन पर्ने रहेछ, अनि त्यो लिएको नम्बरलाई चाहिँ अब हामीले के गर्न पर्ने रहेछ, कुन चाहिँ लार्जेस्ट हो भनेर चाहिँ के गर्ने रहेछ, सो गर्ने रहेछ है। ल हेर त, यस्तो सजिलो क्वेसन 5 मार्क्समा सोधेको रहेछ क्या, 5 मार्क्समा, 5 मार्क्स भनेको यहाँ हो त। ल हेर, सबैभन्दा सुरुमा अब जाभा स्क्रिप्टमा अब के गर्नु पर्यो, हामीले एउटा फङ्सन बनाउनु पर्यो। फङ्सन बनाइहालौँ। फङ्सनको नाम मैले के दिएँ, लार्जेस्ट नम्बर भनेर एउटा फङ्सनको नाम दिएँ होइन। यो मेरो फङ्सनको काम सकियो, मैले एउटा फङ्सन बनाएँ। अब फङ्सन बनाइसकेपछि के गर्नु पर्यो, फङ्सनलाई चाहिँ कलिङ गर्नु पर्यो कि परेन, पर्यो। कलिङ फङ्सन, फङ्सनलाई कसरी कल गरिन्छ जाभा स्क्रिप्टमा भन त, सिम्पली हाम्रो फङ्सनको नाम के हो, लार्जेस्ट नम्बर होइन त, यही हो नि हाम्रो फङ्सनको नाम। ल हेर, यो के भयो, हाम्रो फङ्सन कल भयो। अब फङ्सन कल भइसकेपछि अब हाम्रो काम के हो, कोड लेख्ने नै त हो। अब के गर्नु पर्यो, सबैभन्दा सुरुमा युजरबाट चाहिँ नम्बर लिन पर्यो। नम्बर लिनको लागि मैले के गरेँ, एउटा भेरिएबल डिक्लेयर गरेँ, लेट num let num1 भन्ने चाहिँ मैले एउटा के गरेँ, भेरिएबल चाहिँ लिएँ युजरबाट चाहिँ। अब के गर्नु पर्यो भन्दाखेरि हामीलाई युजरसँग चाहिँ बाट चाहिँ लिएको भ्यालु अथवा त्यो इनपुटलाई चाहिँ केमा कन्भर्ट गर्नु पर्यो, केमा कन्भर्ट गर्नु पर्यो भन त? फ्लोटिङ इन्टिजरमा चाहिँ कन्भर्ट गर्नु पर्यो कि परेन? पर्यो। के त के भन्छ अरे, सधैँ युजरले इन्टिजर मात्र हाल्छ भन्ने हुन्छ त? हुँदैन। कहिलेकाहीँ युजरले के गर्न सक्छ, डेसिमल नम्बर पनि त हाल्न सक्छ नि, होइन र? सधैँ 1 2 3 को मात्र चाहिँ हामीले लार्जेस्ट नम्बर निकाल्न सकिन्छ त? सकिँदैन। फ्लोटिङ भ्यालुको पनि अब फ्लोटिङ अथवा डेसिमल भ्यालुको पनि हामीले चाहिँ लार्जेस्ट नम्बर क्यालकुलेट गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यसै गरी जाभा स्क्रिप्टमा एउटा के छ, जाभा स्क्रिप्टमा पहिलेबाट चाहिँ एउटा चाहिँ हाम्रो इनबिल्ट चाहिँ के छ, जाभा स्क्रिप्ट फङ्सन छ फ्रेज फ्लोट भनेको के गर्दो यो फ्रेज फ्लोट भनेको के हो भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि युजरबाट लिएको इनपुटलाई चाहिँ केमा कन्भर्ट गर्दो रहेछ, फ्लोटिङ भ्यालुमा चाहिँ कन्भर्ट गर्दो रहेछ। पार्स इन्टिजर, पार्स इन्ट भनेर इन्टिजर पार्स इन्ट भनेर लेखिन्छ नि, त्यसको त्यस्तै काम गर्छ कि यसले चाहिँ, कुरो बुझ न। त्यसले चाहिँ इन्टिजर भ्यालुमा इन्टिजर अथवा नम्बरमा चाहिँ कन्भर्ट गर्थ्यो भने यसले चाहिँ केमा कन्भर्ट गर्दो रहेछ, सिम्पली डेसिमल भ्यालुमा कन्भर्ट गर्दो रहेछ। अब के गर्नु पर्यो, इनपुट मेथड तिमीहरूलाई थाहा छँदैछौ, तिमीहरू त जान्ने छौ होइन र। प्रम्प्ट अब के गर्नु पर्यो, युजरबाट चाहिँ PROMPT होला नि त प्रम्प्टको स्पेलिङ त होइन त, लाएर युजरसँग चाहिँ अब के गर्नु पर्यो, हामीले चाहिँ इनपुट माग्न पर्यो होइन र। इन्टर the first number, युजरसँग चाहिँ के गर, एउटा फर्स्ट नम्बर चाहिँ माग्न पर्यो हामीले, हो कि होइन? हो। ल्याएर अब यसैलाई म दुईचोटि कपी गरिदिन्छु, control plus C, control plus V, control plus V। अब के गर्नु पर्यो, युजरसँग हामीलाई तिनवटा नम्बर माग्ने हो होइन त। ल्याएर नम वान भयो यहाँ, त्यसै गरी यहाँ के हुने भयो, इन्टर the second number, यहाँ मैले सेकेन्ड नम्बर हाल भन्ने, यहाँ थर्ड नम्बर हाल भने, हो कि होइन? हो। ल हेर त, अब हामीले चाहिँ युजरसँग चाहिँ लिँदै गरेको नम्बर चाहिँ हेर त आयो कि आएन, यी the page चाहिँ इन्टर फर्स्ट नम्बर, अब हामीले एक नम्बर हालिदियौँ, सेकेन्ड नम्बर दुई हालिदियौँ, थर्ड नम्बर फोर हालिदियौँ है। ल यसरी चाहिँ के गर्यो, यसले इनपुट लियो। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ युजरले लिएको चाहिँ इनपुट चाहिँ ठिक छ कि छैन भनेर पनि हामीले चेक गर्नु पऱ्यो कि परेन? पऱ्यो। चेकिङ, ल हेर, युजरले इन्टर गरेको नम्बर चाहिँ भ्यालिड छ कि छैन भनेर चाहिँ अब हामीले के गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो। जस्तै अब युजरले यो हामीले चाहिँ के भनेको छ, इन्टर the first number भनेको ठाउँमा के थाहा युजरले ए हालिदिन सक्ला अरे, युजरले बी हाल्न सक्ला अरे होइन, जस्तै यु हालिदिएर अरे। अब यो त के भयो, भ्यालिड भएन नि त, हो कि होइन? हो। अब हामीले चाहिँ युजरले इन्टर गरेको नम्बर चाहिँ भ्यालिड छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ के गरिन्छ, एउटा इफ भन्ने कन्डिसन लगाइन्छ। इफ कन्डिसनमा के हो भन्दा is NaN भनेको के हो, not a number. यो पनि के हो, एउटा जाभा स्क्रिप्टको चाहिँ एउटा इनबिल्ट फङ्सन हो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ युजरले हालेको के भन्छ इन्टिजर अथवा युजरले हालेको स्ट्रिङ चाहिँ, स्ट्रिङ भनौँ न, युजरले हालेको स्ट्रिङ चाहिँ के छ, त्यो नम्बर छ कि छैन भनेर चाहिँ चेक गर्ने काम चाहिँ के को हो, is NaN को काम हो। यो भनेको के हो, not a integer है। Not a इन्टिजरले के काम गर्दो रहेछ भन्दाखेरि चाहिँ युजरले हालेको नम्बर चाहिँ, ए युजरले हालेको स्ट्रिङ चाहिँ नम्बर हो कि होइन भनेर चेक गर्ने काम गर्दछ है। ल हेर त, हामीसँग कतिवटा छ, तिनवटा छ कि छैन? छ, तिनवटा नम्बर छ भने चाहिँ तिनचोटि नम्बर चेक गर्नु पऱ्यो। यो अब दुईवटा प्यारालल बक्स भनेको के हो, यो भनेको हाम्रो चाहिँ लजिकल अर अपरेटर हो कि होइन? हो, तिमीहरू सबैलाई थाहा छँदैछ। ल हेर त, यो भनेको नम्बर 2 हुने भयो, त्यसै गरी यो भनेको हाम्रो कति हुने भयो, नम्बर 3 हुने भयो। यसै गरी अब युजरलाई एउटा के अलर्ट मेसेज पनि पास गरिदिउँ न त है। अलर्ट मेसेज चाहिँ मैले के पास गरिदिनु भयो भन्दाखेरि चाहिँ इनभ्यालिड इनपुट, तैँले हालेको इनपुट चाहिँ भ्यालिड भएन, please ENTER enter the numeric values only. युजरलाई चाहिँ मैले के गर भने भन्दाखेरि चाहिँ यहाँ चाहिँ के गर, न्युमेरिक भ्यालु मात्र हाल भनेर चाहिँ युजरले एउटा मैले अलर्ट मेसेज पनि पास गरिदिएँ। अब के गर्ने, अब अलर्ट मेसेज पास गरेँ, अब रिटर्नको काम के हो भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्दो रहेछ, स्टप the फङ्सनलाई चाहिँ स्टप गरिदिन्छ है। यदि युजरले चाहिँ यहाँ भ्यालिड नम्बर हालेन भने प्रोग्रामको एक्जिक्युसन केही हुँदो रहेछ, यहीँ स्टप हुँदो रहेछ है। रिटर्नको काम त्यति हो। ल हेर त, अब के गरौँ, फर्स्ट नम्बर भनेको छ, जस्तै मैले ए हालिदिएँ होइन, त्यसै गरी इन्टर बी नम्बर बी हालिदिएँ, अनि त्यसै गरी डी हालेँ। हेर त, invalid input please enter the numeric value only रे हो। यो चाहिँ आयो कि आएन, अलर्ट मेसेज चाहिँ यहाँ पास भएर आयो कि आएन? आयो। अब हाम्रो लास्टको काम के हो त नि, सकिहाल्यो त। अब के गर्ने हो त नि, डिस्प्ले त गरिदिने हो, लार्जेस्ट नम्बरलाई डिस्प्ले गरिदिउँ होइन त। लेट अब एउटा मैले लार्जेस्ट भन्ने चाहिँ एउटा भेरिएबल डिक्लेयर गरेँ है, एउटा भेरिएबल डिक्लेयर गरेँ। भेरिएबल डिक्लेयर गरिसकेपछि अब हामीलाई के थाहा छ, म्याथ डट म्याथ डट म्याक्स भनेको के हो, जाभा स्क्रिप्टको चाहिँ एउटा इनबिल्ड फङ्सन हो हैन, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लार्जेस्ट नम्बर चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ हेल्प गर्छ है। जस्तै अब तिमीहरूले if इल्सवाला कन्डिसन लगाएर गरिराख्नु भन्दा चाहिँ म्याथ डट म्याक्स लगाइदिइसकेपछि के हुने भयो, हामीले चाहिँ इजिलीसँग चाहिँ कुन चाहिँ नम्बर चाहिँ ग्रेटेस्ट हो कि स्मलेस्ट हो भनेर चाहिँ के गर्न सकिन्छ, फाइन्ड आउट गर्न सकिन्छ। ल हेर, यसको प्यारेन्थेसिसभित्र चाहिँ मैले यसको प्यारामिटरहरू लेख्दैछु। हामीसँग कतिवटा नम्बर छ त, तिनवटा नम्बर छ कि छैन? हेर त, एउटा नम 1 भन्ने चाहिँ एउटा मैले नम्बर लिएको हो, अर्को नम 2 भनेर मैले नम्बर लिएको हो, त्यसै गरी नम 3 भनेर अर्को नम्बर लिएको हो कि होइन हो। मैले के गर्दै म्याथ डट म्याक्स, अब जस्तै minimum number smallest number find out गऱ्यो भने यहाँ म्याक्सको ठाउँमा हामीले के लेखिन्छ, एमआइएन मिन लेखिन्छ। कुरो त्यति हो, सिम्पल हो, लजिक बुझ है। अब के गरिदिउँ भन्दाखेरि चाहिँ अब हामी के गरिदिउँ, डकुमेन्ट डट राइट गरिदिउँ, आउटपुट त देखाउनु पऱ्यो नि त। डकुमेन्ट डट राइट गरेँ, डकुमेन्ट डट राइटमा के हो भन्दाखेरि the largest number is भनेर अब लार्जेस्ट नम्बरलाई देखाइदिन पऱ्यो होइन त। के छ हाम्रो लार्जेस्ट भ्यालुमा चाहिँ गएर स्टोर भएको छ। यति गरिदिएपछि हाम्रो के हुने भयो, एउटा प्रोग्राम सकियो है। ल हेर, यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ, जाभा स्क्रिप्टमा चाहिँ युजरसँग चाहिँ इनपुट मागेर चाहिँ कुन चाहिँ नम्बर चाहिँ ठुलो हो भनेर चाहिँ डिस्प्ले गर्न सकिँदो रहेछ। अब आउटपुट पनि हेरौँ न त, यति गऱ्यो भने 5 मार्क्स। ल हेर त, केही गाह्रो छ, केही गाह्रै छैन कि। ल हेर त, इन्टर the first number रे। ल जस्तै मैले 1.2 हालिदिएँ है, एउटा मैले डेसिमल भ्यालुमा हालिदिएँ। त्यसै गरी अर्को भनेको मैले 2 हालिदिएँ, त्यसै गरी 3 नम्बरमा मैले 4 हालिदिएँ। हेर त हाम्रो लार्जेस्ट नम्बर भनेको कति आयो, 4 हाम्रो चाहिँ के रहेछ, लार्जेस्ट नम्बर रहेछ। त्यसै गरी अब फेरि एकचोटि रन गरेर हेरौँ न त्यो कोडलाई। ल हेर त, अब इन्टर the first number मैले ए हालिदिएँ, अब सेकेन्ड नम्बर मैले 3 हालिदिएँ, थर्ड नम्बर मैले 4 हालिदिएँ। ल हेर त, प्लिज इनभ्यालिड इनपुट भन्यो कि भनेन? भन्नु। युजरले पास गरेको चाहिँ त्यो के छ, युजरले पास गरेको त्यो स्ट्रिङ चाहिँ के भयो, त्यो अल्फाबेट आयो। अल्फाबेट त के हो, न्युमेरिक भ्यालु हो त होइन। ल यसरी चाहिँ हामीले चाहिँ जाभा स्क्रिप्टमा चाहिँ के गर्न सकिँदो रहेछ, फङ्सन युज गरेर चाहिँ कुनै पनि एउटा लार्जेस्ट नम्बर चाहिँ फाइन्ड आउट गर्न सकिँदो रहेछ। आजको भिडियोको लागि यति नै। अर्को भिडियो फेरि हामी अरू अरू क्वेसनको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। हस्, thank you. ल फेरि पनि आज मैले क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ जाभा स्क्रिप्टबाट चाहिँ मैले अर्को क्वेसनको चाहिँ भिडियो लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ हामी चाहिँ अर्को जाभा स्क्रिप्टबाट चाहिँ हाम्रो अर्को एउटा के क्वेसन रहेछ भन्दाखेरि राइट अ जाभा स्क्रिप्ट फङ्सन, एउटा जाभा स्क्रिप्ट फङ्सन लिन पर्ने रहेछ। त्यसपछि के गर्ने रहेछ भन्दाखेरि टु रिड अ नम्बर हैन, के गर्नु पर्यो, एउटा नम्बर रिड गर्नु पर्यो and check whether it is positive or negative रे हो। अब त्यो के गर्नु पर्यो भन्दाखेरि त्यो गिभन नम्बर चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ भनेर चाहिँ हामीले के गर्नु पर्यो, चेक गर्नु पर्यो। ल सबैभन्दा सुरुमा अब के गर्नु पर्यो, इनपुट मेथड हामी सबैलाई थाहा छँदैछ। युजरबाट चाहिँ के गर्नु पर्यो, एउटा इनपुट लिन पर्यो। इनपुटलाई चाहिँ मैले एउटा भेरिएबल बनाएँ, लेट नम भनेको चाहिँ एउटा मैले भेरिएबल बनाएँ। त्यो भेरिएबलमा मैले के गरेँ भन्दाखेरि पार्स फ्लोट, पार्स फ्लोट भनेको के हो, त्यसले चाहिँ के गर्दो रहेछ, कुनै पनि एउटा स्ट्रिङलाई चाहिँ फ्लोटिङ भ्यालुमा कन्भर्ट गर्न सक्दो रहेछ। जस्तै युजरले इन्टिजर मात्र हाल्छ भन्ने पनि छैन, डेसिमल भ्यालु पनि त हाल्न सकिने भइयो नि त होइन र, डेसिमल भ्यालु पनि हाल्न सकिने भइयो। ल अब हाम्रो इनपुट मेथड भनेको के हो भन त, PROMPT prompt भनेको त हाम्रो एउटा इनपुट मेथड हो कि होइन। हामीले के गर्नु पर्यो, युजरबाट नम्बर लिन पर्यो, इन्टर एनी नम्बर भनेर चाहिँ मैले के गरेँ, युजरबाट चाहिँ एउटा नम्बर लिएँ। हेर त सिम्पली यति गरिसकेपछि हेर त युजरले चाहिँ यहाँ के गर्ने भयो, एउटा नम्बर चाहिँ इन्टर गर्न मिल्ने भयो। ल अब हाम्रो काम सकिसक्यो। अब हामीले के बनाउनु पर्यो, एउटा फङ्सन बनाउनु पर्यो होइन त। फङ्सन कसरी डिक्लेयर गर्ने हो, फङ्सन अनि फङ्सन भनेको हाम्रो यो आफै फङ्सनमा एउटा किवर्ड हो। अब अर्को भनेको के हो, यहाँ फङ्सनको एउटा नाम दिन पर्यो। अब के गरेँ, नाम भनेको चाहिँ नम्बर CHECK check भनेर चाहिँ मैले एउटा चाहिँ फङ्सनको नाम दिएँ है। फङ्सनको नाम दिइसकेपछि अब हामीले के गर्नु पर्यो, फङ्सनलाई नि कल गर्नु पर्यो होइन र। ल हेर कलिङ के गरेको मैले फङ्सनलाई चाहिँ बोलाएको, यता आऊ भनेर बोलाएको जस्तै के होइन त। ल हेर फङ्सनको सिम्पली फङ्सनलाई कल कसरी गर्ने हो अरे, फङ्सनको नाम जे हो त्यही लेखिदिने। हाम्रो फङ्सनको नाम के हो, नम्बर चेक भनेको चाहिँ हाम्रो के हो, फङ्सन हो। मैले त्यो फङ्सनलाई चाहिँ कलिङ गरेँ। अब सिम्पली हाम्रो काम के हो भन्दाखेरि फङ्सनभित्र चाहिँ अब हामीले के गर्ने हो, कोड लेख्ने हो। अब के हुनु पर्यो, इफ मैले if condition लगाइदिन्छु। If condition लगाइदिइसकेपछि के हुने भयो, हाम्रो काम सकिने भयो। If number is greater than 0 हो कि होइन, युजरले इन्टर गरेको नम्बर चाहिँ के छ, 0 भन्दा ठुलो छ भने के हुने भयो, त्यो अभियसली हाम्रो के हुने भयो त्यो हेर त, त्यो भनेको त हाम्रो पोजिटिभ नम्बर हो कि होइन हो। सिम्पली लेखिदिउँ the ENT the enter number is positive, SITIVE ल हेर, युजरले इन्टर गरेको नम्बर चाहिँ के छ? पोजिटिभ छ। सकियो कि सकेन? एउटा काम सकियो। यसैलाई कपी गरेर राखौँ, फेरि काम लाग्छ। ल हेर त, अब के गर्नु पर्यो? एल्सिफवाला कन्डिसन लगाएँ। एल्सिफ अब के हुनु पर्यो यसमा हेर त, if number is smaller than zero, जिरोभन्दा चाहिँ सानो छ भने के गरिदिनु पर्यो त्यसमा? Document dot write the enter number is, अब के गरिदिन पाएँ यो मैले नेगेटिभ गरिदिन पाएँ, NEGATIV, यसलाई चाहिँ मैले के गरिदिन पाएँ? नेगेटिभ गरिदिन पाएँ। ल हेर त, त्यसै गरी अब अर्को इल्स भनेको अब अर्को भनेको चाहिँ के हो भन्दाखेरि अब हामीले के लेख्न पायो? Document dot write the enter number is zero, अथवा केही पनि छैन भने त त्यो के हो? जिरो भन्न पाइयो नि त हामीले, होइन र? ल हेर, यति गरिसकेपछि हाम्रो कोड सकियो। अब यसलाई मैले ल हेर त, इन्टर एनी वान नम्बर भनेर यसले एउटा नम्बर चाहिँ इनपुट गर भनेर यसले भन्यो, मैले 45 इन्टर गर्दै ल हेर त इन्टर नम्बर is positive. जस्तै अब एकचोटि नेगेटिभ पनि हालेर हेरौँ नि त, -2, हेर त the enter number is negative, मैले केही पनि हालिनँ। ल हेर त the enter number is zero. यसरी चाहिँ हामीले जाभा स्क्रिप्टमा चाहिँ कुनै पनि एउटा नम्बर चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो भनेर चाहिँ यसरी चाहिँ डिटरमाइन गर्न सकिँदो रहेछ। ल आजको लागि यति नै। जाभा स्क्रिप्टको हामी चाहिँ एकदम धमाकेदार सिरिज लिएर आउँदैछौँ है। अब बिस्तारै सी प्रोग्रामिङको पनि अब हामी भिडियो लिएर आउँदैछौँ। त्यो मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सी प्रोग्रामिङको स्ट्रक्चर र पोइन्टरबाट। ल आजको लागि यति नै,